नेपाल भ्रमण वर्ष 2020 को आज पहिलो दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर नेपाल आएका पर्यटकहरुले आज कस्तो महसुस गरे त? विमानस्थलको व्यवस्थापनबारे हाम्रा सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट हेरौं।
त्रिभुवन विमानस्थलको अध्यागमनको दृश्य हो यो। यहाँको साजसज्जा र व्यवस्थापनले पहिलोचोटि नेपाल आएका पर्यटकहरू प्रसन्न देखिन्थे। भ्रमण वर्षका लागि भनेर आज यहाँ सेवा सुविधा चुस्त पारिएको छ। पर्यटकलाई अध्यागमनको प्रक्रिया पूरा गरेर छिटोभन्दा छिटो बाहिर निस्कन सहज होस् भनेर स्वयंसेवकहरूलाई खटाइएको छ। साथै पर्यटकका लागि आवश्यक भिसा फारम तथा शुल्क सम्बन्धी जानकारी दिन पनि कर्मचारीहरू उपलब्ध छन्।
Okay, this is yours, and pay for your visa over there in the bank.
Thank you.
Thank you. Welcome.
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर सरकारले यो वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। त्यसै अनुरूप पहिलो दिन विमानस्थलको दृश्य अरू बेलाभन्दा फरक र आकर्षक देखिन्थ्यो। पर्यटकहरूले पनि प्रसन्नताको अनुभूति सुनाए।
So far, so good. I was quick getting through the terminal, and it was really a really nice experience so far. So that looks good this year.
वर्षको पहिलो दिन आइपुगेका पर्यटकहरू 15 देखि 20 मिनटमा विमानस्थलको अध्यागमन, भन्सार र सुरक्षा सम्बन्धी सम्पूर्ण काम सकाएर बाहिर निक्लिएका थिए।
The process was quite fast also in terms of getting the payment, of paying the visa and getting the visa during the immigration. There was a bit of a line going to the baggage claim. And I think that's because of the volume of people. The line went fast, and we were able to exit and go to the luggage.
विमानस्थल नै त्यस्तो ठाउँ हो जहाँ पाइला टेक्ने विदेशीले पहिलो पटक नेपाललाई अनुभव गर्छन्। उनीहरूले यहाँ भोग्ने अनुभवले नेपालप्रतिको धारणा बन्न समेत मद्दत गर्छ। त्यसैले यहाँको व्यवस्थापन र साजसज्जा एक दिनका लागि मात्र होइन, सधैँ नै यस्तै चुस्त र आकर्षक हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।